आउँदै गरेका भैँसीका पाडापाडीहरू चाहिँ पहिरोबाट उद्धार गरेर ल्याइएको हो। यही अहिले आउँदै गरेको बाटोदेखि केही मुनितिर चाहिँ भैँसीका पाडाहरू ल्याउने क्रममा पहिरो आकस्मिक आए पछाडि लेदोमा फसेर पाडाहरू चाहिँ त्यहाँ डुबेका थिए र पहिरो लाने सम्भावना थियो। यहाँ प्रहरी चौकी, स्थानीय र व्यापारीहरू, यहाँ साथीहरूको चाहिँ सहकार्यमा चाहिँ यो पाडाहरू अहिले उद्धार गरेर 18वटा जम्मा पाडामध्ये 9वटा पाडा अघि केही माथि लगिसकिएको छ भने अन्य पाडाहरू पनि यहाँ ल्याइँदैछ। र सकुशल 18वटा पाडा उद्धार गरेर यसरी यो ल्याइँदै गरेको यो चाहिँ फाकफोकथुम गाउँपालिका वडा नम्बर 1 पचेवा, जुन घुर्बिसे पञ्चमी नजिकैको क्षेत्रमा हो। र यहाँ चाहिँ अहिले बिहान लेदो आकस्मिक गए पछाडि यसरी पहिरो गए पछाडि पाडा उद्धार गरेर यो यसरी सकुशल करिब 6 लाख बराबरका 18वटा पाडा भैँसीका पाडापाडीहरू चाहिँ बजारमा बिक्री गर्न उहाँहरूले ल्याउँदै गर्नुभएको थियो। उहाँहरू व्यापारी, स्थानीय बजारवासी पनि हुनुहुन्छ, बजार नजिकैको बासिन्दा हुनुहुन्छ। यही घुर्बिसे पञ्चमीदेखि केही मुनितिर पचेवा ठिङ्गेपुर नजिकै हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी पाडाहरू बेच्न ल्याउँदै गर्दाखेरि यसरी फँसेका थिए 18वटा पाडा पहिरोमा र यसरी उद्धार गरेर अहिले ल्याएर चाहिँ यहाँ सकुशल यसरी अगाडि बढाइँदैछ यो पाडाहरू।